निवेदन परेका हुलो जत्ता राति हिँडेको प्रुफ त्योभन्दा अरू केही चाहिँदैन। आगजनी हुन सक्छ। पश्चिमको त्यो होटलमा आगो लाउँदा कुनै पुलिसले रोक्न सकेन। हाम्रो ज्यान हराएको छ, ज्यान खोजी पाउनुपर्छ। प्रशासनले पक्रेन भने हामी पक्रिन्छौँ, तर त्यसको भवितव्य भोलि हुन गएको क्षति राज्यले बेहोर्नुपर्छ।
यतिखेर पूर्ण स्वाङजीको चाहिँ लास कि सास चाहियो भने साथीहरू जोरदारका साथ लाग्नु भएको छ। यसरी नै अगाडि बढ्ने क्रममा हिँडिराख्नु भएको छ। यतिखेर पूर्ण स्वाङजीको घरतिर जाने कार्यक्रम भएको छ। यो समय साथीहरू अगाडि बढ्दै हुनुहुन्छ।
अहिले बेपत्ता छ है, उहाँ जीवित हुनुहुन्छ या मृत्यु केही पनि थाहा छैन होइन। तर पनि अब हामीले चाहिँ अलिकति यो स्थितिलाई चाहिँ अब हामी सबै साथीहरूलाई अति पीडा पनि छ र आक्रोश पनि छ होइन। र यो आक्रोशलाई पनि आक्रामक ढङ्गले प्रस्तुत हुँदा पनि भोलि हामीलाई क्षति हुन्छ। जसरी आज करण जुन एकजना लिम्बाङकी के भन्नुहुन्थ्यो, उहाँले हाम्रो मिङसोको घरमा राति आएर धावा बोलेर धम्की दियो। आज त्यो नि उनको कमजोरी भएर आज उहाँ आफै आत्मसमर्पण गरेर धुलाबारी थानामा पुग्न बाध्य भयो। उहाँले जतिसुकै गर्दा पनि हो, त्यो भएको कारणले गर्दा हामीले अब त्यो गल्ती नदोहोऱ्याउँ होइन। हामी पनि एउटा राजनीतिक आस्था, सबैले एउटा राजनीतिक परिवर्तनको लागि गएकोले गर्दा बुद्धि विवेकको साथ हामीले यो कदमलाई अगाडि बढाउँ होइन। त्यसको लागि चाहिँ अब कुनै पनि नेतृत्व चाहिन्छ। थोरै एउटा लिमिट गर्नको लागि चाहिँ अब हामी जाँदाखेरि कुनै गल्ती कमजोरी नभएर हामीले त्यहाँ शक्ति प्रदर्शन गर्नुपर्छ, प्रतिनिधिमूलक त्यहाँ दबाब पनि दिनुपर्छ। तर अलिकति संयमित भएर कुनै कमजोरी चाहिँ नहुने गरी गर्नलाई पनि हुने तरिकाले जानुपर्ने हुँदा म थोरै यो बारेमा हाम्रो ध्रुव लौटीज्यूलाई अब हामी कसरी त्यहाँ प्रस्तुत हुने, कसरी त्यहाँ जाने र अहिले हाम्रो अध्यक्षज्यू पनि अहिले उतै नै भेट्ने भन्ने कुरा आएकोले थोरै यहाँ उहाँलाई म केही कुरा राखिदिन अनुरोध गर्दछु।
हस् त, धन्यवाद सबैजनालाई। उपस्थित सबैजनालाई नमस्कार छ। आज हामीलाई जो पहिचानको मुद्दामा हामी अगाडि बढिराख्दाखेरि फागुन 17 गतेदेखि हामी निरन्तर आन्दोलनरत, तपाईँ हामी तमाम नेता कार्यकर्ता शुभेच्छुक शुभचिन्तक सबै अगाडि बढिरहेका थियौँ। त्यो क्रमदेखि हामी निरन्तर सरकारसँग लडिराख्दाखेरि दिन दैनिक हामीलाई हाम्रो पक्षलाई क्षति भइरहेको अवस्था छ। तर पनि हामी कति पनि विचलित नभई हामी निरन्तर हाम्रो प्राप्तिको आन्दोलन हामी लडिराख्दाखेरि भर्खरै वैशाख 31 गते हाम्रा सहयोद्धा मित्र एकदमै यस क्षेत्रको युवा नेता पूर्ण स्वाङजीको सुन्नमा आएको कुरा र घरमा उहाँको बुवाले आफै भनिराख्नु भएको छ। लगभग सबै कुराहरू प्रमाणहरू जुट्ने नजिक नजिक पुगिसकेका छौँ। त्यो अनुसार केही व्यक्तिहरूले चाहिँ उहाँको घरमा आएर राति 11:30 बजी धावा बोलेर त्यस पछाडि चाहिँ हाम्रो पूर्ण स्वाङजी चाहिँ अहिले पनि उहाँको स्थिति अज्ञात छ। तर हामी त्यो मुद्दाको नजिक पुगिसकेको अवस्था लगभग लगभग हामीले बुझ्नमा आएको छ। जो मान्छेहरू चाहिँ पूर्ण स्वाङजीको घर घेराउमा जानुभएको छ, उहाँहरू अहिले आफै चारजनाले चाहिँ के अरे प्रहरी इलाका प्रहरी कार्यालय चाहिँ मा सालेन्डर गरेर गइसक्नु भएको छ। विशेष गरेर पूर्ण स्वाङजीसँग चाहिँ भागेर जाने साथी जो हिजो इन्टरभ्यू दिनुभएको थियो, उहाँलाई त्यो लगभग लाग्छ हामीलाई सत्य तथ्य उहाँसँग सबै कुरा छ। उहाँ पनि आफै सालेन्डर गरेर जानुभएको छ।
Limbuwan LB Limbuwan volunteer commander पूर्णज्यूको अपहरणपछि हत्या गरिएको आशंकामा खोज अनुसन्धानको क्रम अत्यन्तै तीव्र रूपमा भइरहेको छ। यतिखेर उहाँको घडी र कपडाहरू छोडिएको ठाउँहरू यहाँ व्यापक रूपमा खोजी अनुसन्धान भइरहेको छ। सबै साथीहरू लागि पर्नु भएको छ। केही उहाँसँग हिँड्ने केही चारजना साथीहरूलाई पक्राउ गरिएको, अनुसन्धानमा राखिएको भन्ने कुरा आइसकेको छ। उहाँको केही पनि अरू कुराहरू या चाहिँ उहाँको लास कहाँ पुग्यो, के रह्यो, कस्तो अवस्थामा छ, जीवित या मृत अवस्थामा छ, केही कुरा अहिलेसम्म पत्ता लाग्न सकेको छैन। खोजी कार्य भने अत्यन्तै तीव्र रूपमा।
दुई शब्द हाम्रो इन्द्र योङयाङज्यू स्थानीयवासीको तर्फबाट दुई शब्द कुरा राखिदिनु हुन म आग्रह गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
यहाँ स्थानीयवासीको तर्फबाट
हस् सेवाहरू नमस्कार। यहाँ सम्पूर्ण उपस्थित जनहरूलाई विशेष धन्यवाद। धेरै टाढा टाढादेखि हाम्रो आन्दोलन समिति तथा युवा भोलिन्टियर्सहरू यहाँ आएर आज पूर्ण स्वाङको चाहिँ बेपत्ता खोजी सहयोग पुर्याउनु भएको छ। त्यसो हुँदा हिजो हामी इलाकामा दिउँसो 10 बजेदेखि कुरेर एउटा निवेदन गर्नलाई 4 बजो हाम्रो निवेदन लिन मान्नु भएन धुलाबारीको इन्सपेक्टर साहबले। मैले प्रत्यक्ष हिजो घटनास्थलमा पनि भनेको छु, कुनै सबुत प्रमाण बिना मान्छे एरेस्ट गर्नु मिल्दैन भने योभन्दा धेरै एभिडेन्स के चाहिएको? राति गएर हुल हुजत नाम किटानी गरेर दिएका छौँ हामी, भाँडाकुँडा फ्याँकेका छन्, धारा सारा चाहिँ सबै भाँचेको छ, कुकुरहरू ढुङ्गाले हिर्काएको छ, तेरो छोरा निकाल हामी लास बनाउँछौँ भनेर भनेको कुराहरू सबुत हुँदा हुँदै धुलाबारीबाट इन्सपेक्टर साहबले केही रेस्पोन्स दिनु भएन। 4 बज्दा हामीले निवेदन मात्रै दर्ज गरेर आयौँ, केस फर्म गर्न खोजेका थियौँ हामीले, हुँदैन मिल्दैन भन्यो। डिएसपी साहबलाई यो घटनास्थलमा हामीले पक्रेर सोद्धाखेरि निवेदनको आधारमा पनि केस अनुसन्धान गर्न मिल्छ, कसले भन्यो त्यसो भनेर चाहिँ डिएसपी साहबले कुरा राख्नुभएको छ। अहिले 24 घन्टा बित्न आँट्यो, 48 घन्टाभित्र नाम परेका अपराधीहरू पक्राउ खाएर अनुसन्धानबाट अपराध खुलेन भने हामी च्यालेन्जका साथ भन्छौँ, जस्तो सुकै परिस्थिति चिर्न हामी तयार छौँ। यो निवेदन परेका हुलो जत्ता राति हिँडेको प्रुफ त्योभन्दा अरू केही चाहिँदैन। आगजनी हुन सक्छ, पश्चिमको त्यो होटलमा आगो लाउँदा कुनै पुलिसले रोक्न सकेन। हाम्रो जीवन हराएको छ, हाम्रो ज्यान हराएको छ, ज्यान खोजी पाउनुपर्छ, प्रशासनले पक्रेन भने हामी पक्रिन्छौँ, तर त्यसको भवितव्य भोलि हुन गएको क्षति राज्यले बेहोर्नुपर्छ। किनभने हाम्रो सुनवाई भएको छैन। धुलाबारीबाट इलाकाबाट हामीलाई रेस्पोन्स दिनुभएको छ, केन्द्रीय अध्यक्ष सहित आन्दोलन समितिको संयोजक सहित हामीले चाहिँ त्यहाँ धरना जस्तो दिएर कुरा राख्दाखेरि त्यत्रा पढे लेखेका एमएससी पढेका केन्द्रीय अध्यक्षज्यूको कुरा हाम्रो कुरा चाहिँ रेस्पोन्स भएन। त्यो सबुत छ हामीसँग, कि सास चाहियो कि लास चाहियो। यो अपराधीहरू यतै उतै घुमिराखेका छन्, हामीलाई थाहा छ। हामी दिउँसो त्यहाँ निवेदन गर्दै गर्दा पुलचोकमा मातेर बसेका थिए ती अपराधीहरू, पुलिसलाई पक्रिभन्दा पक्रेन, हामीले पक्रिनु पर्यो भने हामी जिउँदो पक्रिँदैनौँ। यति भन्दै मेरो कुरा म यहीँ अन्त गर्दछु।